त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 भुमके जिउला भन्ने ठाउँमा श्रीमतीले आफ्नै श्रीमान टिल्ली बहादुर घरतीको 2077 साल जेठ 25 गते आइतबार राति 8 बजे सामान्य विवादकै क्रममा दाउरा र बसुल्लाले हानी हत्या गरिन्। नाबालक छोरी यमुना घरती र छोरा पवन घरतीको बिजोग भएको छ। छोराछोरीकै अगाडि हत्या गर्दा कुनै पनि पश्चाताप नभएको प्रत्यक्षदर्शी छोरी यमुनाले भन्छिन्।
डेली झगडा भइरहने घरमा, अनि बुवा रक्सी खाएर आउने, अनि आमालाई कहिले कुट्ने, अनि कहिले आमाले बुवालाई कुट्ने, यस्तै भइरहेको थियो। अनि हामीहरूलाई निस्किजाऊ रन्डी बेसी अनि भनेर आमा छोरीलाई भनिरहनुहुन्थ्यो। अनि त्यस दिन पनि खाना खाने समय भएको थियो, 8 बजीतिर हो। अनि म त्यतिखेर पनि बोलिरहनु भएको थियो, अलिअलि रक्सी खानुभएको थियो। अनि रन्डी बेसीहरू तिमीहरू भालोहरू निस्किजाऊ अनि भनिरहनु भएको थियो। तिमीहरू खेत पहिला भन्नुभएको थियो कि मेरो बाउको सम्पत्तिमा नगए भनेर भन्नुभएको थियो। अनि तिमीहरू गए पनि खेत मेरा बाको सम्पत्तिमा जाने, तिमी रन्डीहरू तिमीहरूले जोर्याउ हो अनि भनेर तिमी रन्डीहरू भालोहरू जाने भनेर गाली गर्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो। आमा चाहिँ त्यतिकै बसिरहनु भएको थियो। अनि त्यतिकैमा तेरो बा पोइ हो, तेरो छोरो पोइ हो, यो पोइ हो, तेरी सौता हो यो भनेर यस्तै यस्तै भनिरहनु भएको थियो। तिमी रन्डीहरू निस्किजाऊ, तिमीहरूको यहाँ केही पनि छैन, तिमीहरूको सम्पत्ति पनि छैन, त यिनीहरू मेरा छोरा पनि छोराछोरी पनि होइनन्, त पनि होइनस्, त गइजा खुरुक्क निस्किजा, त पनि निस्किजा, यिनीहरूलाई पनि लैजा अनि भनेर यस्तै यस्तै भनिराख्नु भएको थियो। चाहिँ आमाले उठेर अनि बोक्रो बुझेर दाब्नु भयो। अनि ढालेर अनि घचाघच हान्न लागेपछि मुट्की मुट्कीले यतातिर हान्नु, मुखतिर हान्न लागेपछि अनि छोड्नु छोड्नु भनेर हामीले छुट्याउन लाग्यौँ दुई भाइले। अनि छुट्याउन सकेनौँ, छुट्याउन खोज्यौँ। अनि छुट्याउन खोज्दाखेरि आमाले तिमीहरू बिचमा नआइजाऊ, अनि मैले यसलाई एक्लै मान्यो, 23 वर्षसम्म मैले यसको सत्तामा बसेँ, यसले सुध्रेला, अनि यसको पनि को छ र के छ र, ज्याबा छैन कोही छैन, अनि यसलाई पनि दुःख होला, यसको पनि शत्रु बैरी होला भनेर मैले यत्रो वर्षसम्म दुःख गरेँ, यसले मेरो दुःख बुझेन, मैले यसलाई भत्तकै मारेर म जुन सजाय पनि भोग्न तयार छु भनेर यस्तै यस्तै शब्द बोलेर हान्दै हुनुहुन्थ्यो। अनि त्यतिकैमा म रुँदै बाहिर आएँ, यहीँ आएर यतिकै बसेको थिएँ। अनि त्यतिकैमा त्यो बसुला पनि त्यही थियो, त्यही बसुलाले अनि पछि बुवा थाहा पाउनु नथाहा पाउने अवस्था भइसकेपछि, अब आफू लड्न नसक्ने अवस्था भइसकेपछि अनि त्यतिकैमा हात फत्र्याक फुत्रुक भएको थियो गऱ्यो। अनि पछि त्यतिकैमा अनि बुवालाई अनि त्यही बसुला झ्यालीमा थियो, त्यही बसुलाले अनि पछि टाउको टाउकोमा हान्नु भएको थियो अरे।
आदरणीय दर्शक महानुभावहरू, सप्तरङ्गी टेलिभिजनमा यहाँहरूलाई हामी स्वागत गर्छौँ। आज हामी सल्यान जिल्लामा आइपुगेका छौँ। रिपोर्टिङको क्रम हाम्रो टेलिभिजनको टिम आज हामी सल्यानबाट यहाँहरूलाई भर्खरै यो लकडाउनको अवस्थामा यही जेठको 25 गते सल्यान जिल्लाको यो त्रिवेणी गाउँपालिका वडा नम्बर 6 भूमिके जिउलामा एउटा घटना घटेको छ। त्यसबारेमा हामी यहाँहरूलाई जानकारी गराउँछौँ। अहिले हामी त्यो घटना घटेको घरमा आइपुगेका छौँ र सो घटनाबारे यो घटना कसरी घट्यो, के के यसमा भए, यसमा के के जोडिएको छ, यसबारेमा हामी यो घटनामा जो मृत्यु भएको छ उहाँको छोरीसँग हामी अहिले कुरा गर्दैछौँ। अब उहाँको छोरीलाई हामी यहाँहरूसँग जोड्दैछौँ। अनि तपाईँको नाम के होला?
मेरो नाम यमुना घरती।
अनि अहिले तपाईँको उमेर कति भयो?
17 पुरा भएर 18मा लाग्यो।
अनि तपाईँ अहिले पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ पढ्दैछु, लकडाउनको कारण चाहिँ घरमै बसेको।
अनि तपाईँलाई त अहिले यत्रो दुःखद घटना घटेको छ तपाईँको घरमा, होइन? हामीलाई तपाईँसँग यी कुराकानी गर्दा पनि हामी पनि धेरै भावुक भएका छौँ, होइन? अब यसबारेमा हामी केही जानकारी लिनको लागि तपाईँ कहाँ हामी आइपुगेका छौँ। यो दुःखद घडीमा हामी यो सप्तरङ्गी टेलिभिजनको परिवार तपाईँ प्रति चाहिँ हामी दुःख पनि प्रकट गर्दछौँ। अब यो घटनामा त्यो दिन जुन 25 गते राति 8 बजे यो घटना घट्यो, त्यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो, कुन कोठामा सुत्नुभएको थियो?
हामीहरू सुतेकै थिएनौँ सर। अब डेली झगडा भइरहने घरमा, अनि बुवा रक्सी खाएर आउने, अनि आमालाई कहिले कुट्ने, अनि कहिले आमाले बुवालाई कुट्ने, यस्तै भइरहेको थियो। अनि हामीहरूलाई निस्किजाऊ रन्डी बेसी अनि भनेर आमा छोरीलाई भनिरहनुहुन्थ्यो। अनि त्यस दिन पनि खाना खाने समय भएको थियो, 8 बजीतिर हो। अनि मैले खानासाना बनाएको थिएँ। आमा चाहिँ अब बुवा चाहिँ दिउँसो खेतको काम गर्न जानुभएको रहेछ। अनि आमा पनि त्यतिखेर 5 बजीतिर 5:30 बजीतिर हो। अनि त्यतिखेर खेत गएर कुसुम छाडेर आउनुभएको थियो। खानासाना बनाएँ मैले, अनि खाना खाने समय भएको थियो। बुवा अनि त्यतिखेर पनि बोलिरहनु भएको थियो, अलिअलि रक्सी खानुभएको थियो। अनि रन्डी बेसीहरू तिमीहरू भालोहरू निस्किजाऊ अनि भनिरहनु भएको थियो। तिमीहरू खेत पहिला भन्नुभएको थियो कि मेरो बाउको सम्पत्तिमा नगए भनेर भन्नुभएको थियो। अनि तिमीहरू गए पनि खेत मेरा बाको सम्पत्तिमा जाने, तिमी रन्डीहरू तिमीहरूले जोर्याउ हो अनि भनेर तिमी रन्डीहरू भालोहरू जाने भनेर गाली गर्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो। अनि नगए पनि अनि किन गएनौ तिमी रन्डीहरूले भातभरि कुचु कुचु खाने भनेर यस्तै हामीहरूलाई अनि बाईलाई एकदम गाली गर्नुहुन्थ्यो, घरबाट निस्किजाऊ अनि भनेर सधैँ त्यस्तै गरिरहनुहुन्थ्यो बुवा घरमा भएपछि।
सधैँ झगडा परेर अनि समयमा खाना नहुने, समयमा सुत्न समय नहुने, अनि घरमा सल्लाह चाँचो केही पनि हुन्न थियो। अनि सुख दुःखको कुरा पनि कहिले हुन्न थियो। चाडपर्वमा खुसी अनि दुःख, घर परिवारमा कोही बिरामी भयो भने दुःख त्यसमा केही हुन्न थियो। अब घरमा बुवा हुनु भएन भनेपछि हामी समयमा खाने, समयमा सुत्न पाउँथ्यौँ। अरू नभए पनि अरू दुःख, कामको दुःख भए पनि अनि त्यस्तै भइरहन्थ्यो। अनि घरमा झगडा भइरहेको थियो। अनि त्यस्तै क्रममा 25 गते पनि 8 बजीतिर खाना खाने समय भएको थियो। अनि बुवाले भन्नुभयो कि त्यो कुकुरको भात सबै हाल त रन्डीले भनेर भन्नुभयो। मैले खाना पकाएको थिएँ। अनि पछाडि भन्नुभयो आमाले, यत्रो कुकुरको भात 4 जनालाई पकाएको भात अनि एक्लै कहाँबाट खान सकिन्छ, अनि जति पेटमा अटायो त्यति हालिदिन्छु म भनेर अनि सबैलाई, भाइलाई पनि खाना हालिदिनु भयो, मलाई पनि खाना हालिदिनु भयो, बुवालाई पनि खाना हालिदिनु भयो। आमा चाहिँ त्यत्तिकै बसिरहनु भएको थियो। अनि त्यतिकैमा तेरो बा पोइ हो, तेरो छोरो पोइ हो, यो पोइ हो, तेरी सौता हो यो भनेर यस्तै यस्तै भनिरहनु भएको थियो। तिमी रन्डीहरू निस्किजाऊ, तिमीहरूको यहाँ केही पनि छैन, तिमीहरूको सम्पत्ति पनि छैन, त यिनीहरू मेरा छोरा पनि छोराछोरी पनि होइनन्, त पनि होइनस्, त गइजा खुरुक्क निस्किजा, त पनि निस्किजा, यिनीहरूलाई पनि लैजा अनि भनेर यस्तै यस्तै भनिराख्नु भएको थियो। अनि त्यतिकैमा अनि बुवाले त्यही नजिकै भएको त्यो दाउराले दाउरा टिपेर अनि
अनि एकछिन मैले तपाईँलाई रोकेँ। अनि तपाईँको बुवाले केही पेसाहरू, केही कामहरू गर्नुहुन्थ्यो?
पेसाभन्दा पनि अब अलिअलि काम गाउँघरतिर अब आएदेखि अलिअलि काम भएपछि काम गर्ने अनि रक्सी खाएकै तिर्न ठिक्क हुन्थ्यो सर। अनि यहाँ घरमा खर्च वर्च कति आयो के आयो भनेर त्यति दिनुहुन्न थियो हामीहरूलाई। अब मैले थाहा पाएअनुसार, अब पहिला त के गर्नुभयो थाहा भएन, मैले थाहा पाउने भएअनुसार तँलाई लाउनेस लाग्यो होला, खानेस लाग्यो होला, अनि तेरो किताब कापी किन्ने फी कति छ, अनि के छ, चाडबाडमा के गर्यो कस्तो गर्यो भनेर कहिले पनि दिए पनि थाहा पाइनँ। मैले आमालाई दिए पनि थाहा पाइनँ, मलाई पनि भाइलाई पनि दिए पनि थाहा पाइनँ। सधैँ काम त गर्नुहुन्थ्यो, अब यता गाउँतिर भए पनि अब कुलातिर अनि योजना परेको छ त्यतिखेर काम गरे पनि दिउँसभरि काम गरे पनि अब साँझ खाएर आउने, फिट्ट भएर आउने, अनि त्यही रक्सीको ती पैसै तिर्न ठिक्क हुन्थ्यो।
अनि तपाईँको घरमा अहिले को को हुनुहुन्थ्यो तपाईँको घरमा यो अवस्थामा?
यो अवस्थामा भाइ, म अनि बुवा आमा मात्रै थियौँ।
अनि यो तपाईँको बुवा र आमाको झगडा यो पहिलेदेखि थियो कि यो भर्खर भर्खर झगडा हुन लागेको सुरु थियो? यसबारेमा केही जानकारी दिनु।
पहिल्यैदेखि झगडा भइरहन्थ्यो सर। अब सधैँ झगडा भइरहने, बुवा रक्सी खाएर आउने, रक्सी नखाएपछि त झगडा हुन्न थियो। अब तँ यस्तो गर म यस्तो गर भनेर सल्लाह पनि हुन्थ्यो। अनि रक्सी खाएपछि सधैँ डेली झगडा, डेली झगडा। बुवाले रक्सी खान नछोड्ने, बिहानै पायो बिहानै खाइदिनुहुन्थ्यो, जतिखेर पायो जतिखेर मन पऱ्यो त्यतिखेर खाइदिनुहुन्थ्यो। अनि खाइसकेपछि चाहिँ झगडा भइरहन्थ्यो। मैले थाहा पाएँ, म थाहा पाउने भएदेखि नै जहिले पनि यहाँ घरमा कलह भइरहन्थ्यो सर।
अनि यो तपाईँको बुवा यो कामको सिलसिलामा कहिले विदेशतिर जानुभयो कि भएन?
विदेशतिर एकचोटि जानुभएको थियो अरे। एकचोटि जाँदाखेरि अनि लगाएको ऋण पनि तिर्नु भएको अरे। त्यतिखेर तिर्नु भएपछि अनि यो घर हाल्दाखेरि आधा पैसा चाहिँ बुवाले हाल्नु भएको अरे, अनि आधा पैसा चाहिँ मामा घरको बाजेले हालिदिनु भयो ऋण। त्यतिखेर म थाहा पाउँछु, अलिअलि थाहा पाउने भएको थिएँ म। पल्लो कोठामा हाम्रो गोठ मात्रै थियो, छाने घर मात्रै थियो। अनि त्यस पछाडि मामाहरूको मामाले मामा र बाजेलाई भनिसकेपछि आमाले मामाले ल्याएर पैसा आधा चाहिँ घर हाल्ने बेला अब त्यतिखेर सस्तो पनि सस्तो थियो। अब ढुङ्गा माटाको घर हो, यतै पनि ढुङ्गा पाइने, त्यही भए हुनाले त्यतिखेर त्यति खर्च लागेन। अनि त्यस पछाडि चाहिँ त्यो एकचोटि विदेश गएर थाहा पाउँछु, त्यति हो। अनि थाहा पाइनँ
विदेश कुन ठाउँमा जानुभएको तपाईँलाई यसो सम्झना छ?
नै, त्यसो सम्झना छैन। खै मलेसिया जस्तो लाग्छ मलाई।
अनि उताबाट आएपछि अब अहिलेको स्थितिमा उहाँले कहीँ काम गर्नुहुन्थ्यो कि हुन्न थियो?
काम त अब कहिले जानु त जानुहुन्थ्यो, अब कहिले कहिले आमाले ऋण काटेर पठाउनुहुन्थ्यो, यहाँबाट ऋण काटेर जानुहोस् अनि भनेर पठाउनुहुन्थ्यो। अनि त्यो पैसा अनि ल तिरेस्, अनि ठाउँ यस्तो ठाउँ मैले ऋण काटेर तैँले पठाओस् अनि भनेर फिर्ता गर्नुहुन्न थियो त्यो पैसा। त्यतिकैमा अनि आउने बेला पनि अब त्यतिकै रित्तै आउनुहुन्थ्यो। अनि जाने बेला पनि आमाले धेरै धेरैचोटि सुनेको छु मैले, ऋण काटेर यसरी पठाएँ मैले, अनि यो ऋण तिर्दै तिरेनन् अनि भनेर पनि धेरैचोटि धेरैचोटि गुनासो गर्नुभएको थियो आमाले पनि मसँग। अनि त्यस्तै गर्नुहुन्थ्यो, त्यो ऋण तिर्ने अनि यताउति केही गर्नुहुन्न थियो।
अनि तपाईँको बुवा आमाको पढाइ कहाँसम्म थियो, त्यसबारेमा केही जानकारी छ तपाईँलाई?
पढाइ त अब बुवा अब सानैमा कति ठुलोबाबा चाहिँ 10 वर्षको हुँदाखेरि, अब बुवा त 7-8 वर्षको हुनुहुन्थ्यो होला सायद त्यतिखेर। अनि अङ्कल चाहिँ 2.5 वर्षको त्यस्तै हुनुहुन्थ्यो होला, सानो हुनुहुन्थ्यो अरे त्यतिखेर बोही बित्नु भएको अरे। अनि त्यतिखेरमा दुःख गरेर अब फुपूहरूसँग हुर्किनु भएको अरे। फुपूहरू अनि एउटी फुपू हुनुहुन्छ त्यतिखेर, एउटी फुपू हुनुहुन्थ्यो त्यतिखेर फुपूहरूसँग अनि फुपूहरूले पालेर हुर्किनु भएको अरे। अब सानोमा अब बुवा आमाको माया भएन, अनि यसको पनि को छ र के छ र, अनि म गएपछि यहाँ म सबैको दुनियाँको हाँसो हुन्छ भनेर 23 वर्षसम्म दुःख काटेँ अनि भनेर यस्तै यस्तै पीडामा अल्झिरहनु भएको थियो। अब सुध्रिन्छ भनेर अब आमाले 23 वर्षसम्म दुःख काट्नुभयो। अब बुवाले पनि सुध्रेला, बुवा पनि सुध्रेला, छोराछोरीलाई पनि राम्रो होला अनि भनेर आमाले धेरै दुःख काट्नुभयो। मैले देखेअनुसार अब अर्काको ज्यामी काम गरेर पनि, अब लेबरी काम गरेर बालुवा चालेर पनि आमाले हाम्रो मेरो पढाइलाई यहाँसम्म निरन्तरता दिनुभयो। अनि हामीहरूलाई आफूले नखाएर नलाएर पनि आफूले हामीलाई चाहिँ दिनुभएको थियो आमाले।
अनि जस्तो यो जुन दिन त घटना घट्यो नि, यो घटना घट्नुभन्दा अगाडिको यो झगडा हुने क्रमहरू तपाईँहरूको पनि सामान्यमै बुवा आमाहरू झगडा गर्नुहुन्थ्यो कि तपाईँहरूले थाहा नपाउने गरी झगडा गर्नुहुन्थ्यो?
हजुर, झगडा गर्नुहुन्थ्यो सर, यहाँ आउने हान्ने अनि भित्र पनि भित्रबाट लखरा लखर गर्ने, बाहिर आउने, अनि गाउँघरकाले पनि छुट्याउनुहुन्थ्यो, यस्तो नगर उस्तो नगर भनेर पहिला पहिला छुट्याउनुहुन्थ्यो। अब सधैँ भइरहने झगडालाई अब दिनकै केयर गर्ने कुरा पनि भएन सर। अनि त्यही पनि देखेसम्म त नगर यस्तो नगर उस्तो नगर भनेर सम्झाउनुहुन्थ्यो। अब कसैको हातमा हतियार भए कसैको हातमा ढुङ्गा मुढा भए पनि फालिदिनुहुन्थ्यो। अनि यस्तो किन लाजो मनो गर्छौ अनि भनेर पनि सम्झाउनुहुन्थ्यो। गाउँघरकाले पनि अब मान्नु भएन।
यस्तो बुवा आमा झगडा गर्ने बेलामा तपाईँले, अब तपाईँ त अलिकति पढे लेखेको पनि हुनुहुँदो रहेछ, बुवालाई कहिले यसो झगडा नगर्नुहोस् बुवा, यस्तो गर्न हुँदैन भन्ने कुरा तपाईँले कहिले सम्झाउने कोसिस गर्नुभएको भएन?
हजुर, सम्झाउने कोसिस गरेँ हौँ सर, मैले धेरै सम्झाउँथेँ, बुवालाई मात्र होइन मैले आमालाई पनि सम्झाउँथेँ। किनकि अब दाइ पनि अब बिहे गरेपछि अब श्रीमतीको हुने हो, अनि भाइ पनि बिहे गरेपछि श्रीमतीको हुने हो, म पनि अर्का घर जाने जात हो। अनि तपाईँहरू दुईजना मिल्नुभयो भने तपाईँहरू दुईजनालाई राम्रो हुन्छ पछि, अनि चाहिनेमा पछि लास्टमा दुईजना हो, अनि दुईजना नभएपछि एउटा मात्रै भएपछि कति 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 गाह्रो होला। अनि बुढेसकालमा अब अहिले तपाईँहरूले दुई चार पैसा जम्मा गरेर राख्नुभयो भने तपाईँहरूलाई बुढेसकालको सहारा हुन्छ। छोराछोरी भन्ने कुरा देशका गहना मात्रै हुन् अनि छन्, अनि सुख सन्तोष होस् अनि भन्ने मात्रै हो। अनि तपाईँहरू दुईजना झगडा नगर्नुहोस् अनि भनेर धेरै सम्झाउँथेँ। बुवालाई मात्र होइन मैले आमालाई पनि धेरै सम्झाउँथेँ। बुवालाई पनि बिहानै रक्सी नखाइदिनुहोस् बुवा, अनि घर बाटोको बिचमा छ, अनि हामीहरू पनि ठुला भइगयौँ, हामीहरूलाई पनि मानसिक असर पर्छ अनि पढाइ लेखाइमा असर पर्छ अनि भनेर बुवा आमा दुवैलाई सम्झाउँथेँ मैले।
अनि यो झगडा गर्ने क्रममा जस्तो कहिले बुवा आमाको झगडा भयो भने कहिले त्यो रिसको बेलामा आमाले उहाँलाई खाना खान नदिने अनि छरछिमेकको अगाडि गाली गर्ने त्यस्तो गर्नुहुन्थ्यो आमाले?
त्यस्तो त अब त्यो बुवाले नै त्यस्तो गर्नुहुन्थ्यो। अब खाना नदिएपछि त भाँडाकुँडी फालिदिने अनि त्यो गर्नुहुन्थ्यो, त्यो डरले पनि दिनुहुन्थ्यो आमाले खाना चाहिँ।
अनि त्यो दिन जुन यो 25 गते जुन घटना घट्यो नि, त्यो बेलामा तपाईँहरूको घरमा त चारवटा कोठा रहेछ होइन?
हजुर
तल चाहिँ तल्लो भुइँ तलामा दुईवटा कोठा, माथि दुईवटा कोठा, चारवटा कोठा तपाईँहरूले धेरै जस्तो प्रयोग गर्नुहुँदो रहेछ।
हजुर।
तपाईँहरू जस्तो तपाईँको भाइ, तपाईँ, तपाईँको आमा, तपाईँको बुवा त्यो दिन कहाँ कहाँ सुत्नु भएको थियो, कुन कुन कोठामा?
त्यस कोठामा त्यस दिन त सुत्ने नै भएन सर। अब हामीहरू आमालाई पनि लगिहाल्नु भयो अनि बुवालाई पनि उतातिर लगिहाल्नु भयो। अनि हामीहरू चाहिँ अब
नै, घटना घट्नुभन्दा अगाडिको कुरा गरेको।
अगाडिको कुरा एउटा चाहिँ भान्सा कोठा छ एउटा कोठामा, तल्लो कोठामा, अनि उतापट्टिको जस्ट उतापट्टि भाइ सुत्थ्यो। अनि त्यसको माथिल्लो तलामा आमा र म सुत्थ्यौँ, अनि यतापट्टि चाहिँ छुट्टै कोठामा बुवा सुत्नुहुन्थ्यो।
अनि यो बुवा र आमा अलग अलग सुतेको कति वर्ष कति महिना भयो, केही तपाईँलाई थाहा छ यसो?
वर्षभन्दा पनि सुत्ने भन्दा पनि यस्तो गर्नुहुन्थ्यो, अब कहिले पानी छोड्याउन जानुहुन्थ्यो, पानी छोड्याउन त डेली जानुहुन्थ्यो पानी छोड्याउन, अनि कहिले तेल भएपछि तेल ल्या त अनि भनेर अब छोड्याउन जानुहुन्थ्यो। नानी पनि एक्लै उता डर मान्छे भनेर अनि उता चाहिँ मसँग सुत्नुहुन्थ्यो पछि आमा।
कति कति महिना कति वर्ष जति भयो होला उहाँहरू एउटै कोठामा नसुतेको?
वर्ष चाहिँ ठ्याक्कै थाहा भएन, अस्ति मङ्सिरको महिना आएदेखि त्यसपछि पनि सँगै सुत्नुहुन्थ्यो कति समयसम्म। पछि चाहिँ अब आमाको हात भाँचिएको थियो यतिखेर, अनि त्यतिखेर चाहिँ त्यतिखेरबाट सुत्नु भएको 2-3 महिना जति भयो होला।
अनि मङ्सिरको महिना उहाँ कहाँदेखि आउनु भएको थियो? बुवा कहाँ हुनुहुन्थ्यो?
सुर्खेतदेखि आउनुभएको थियो।
सुर्खेतमा के काम गर्नुहुन्थ्यो?
सुर्खेतमा डोजर सिक्छु भनेर जानुभएको थियो,
ए, अनि डोजर सिक्छु भनेर उहाँ सुर्खेत गएको बेलामा त्यहाँबाट उहाँले यहाँ घरको लागि खर्चहरू पठाउने केही गर्नुभएन?
पठाउनु भएको थिएन, एक रुपियाँ पनि पठाउनु भएको थिएन। त्यो त अब ठुलोबाले पनि थाहा पाउनु भएको छ। त्यहाँ पनि अब रक्सी खाने अनि बिहानै पायो बिहानै खाने, दिउँसो पायो दिउँसै खाने, अनि कहिले एक दिन काममा जाने एक दिन काममा नजाने गर्नुहुन्थ्यो अरे उता पनि।
अनि यो घटना घट्नुभन्दा अगाडि जस्तो बुवाले कहिले झगडा गर्ने बेलामा, आमासँग झगडा गर्ने बेलामा बुवा आमाले यसले उसलाई मार्छु, म तँलाई यसो मार्छु, कहिले कसैले कसैलाई भने सुन्नुभएको थियो तपाईँहरूले?
हजुर हजुर, भन्नुभएको थियो, आमाले पनि भन्नुभएको थियो, बुवाले पनि भन्नुभएको थियो।
आमाले के भन्नुहुन्थ्यो?
आमाले पनि यो मरेपछि सन्चो हुन्थ्यो मलाई अनि राम्रो हुन्थ्यो, यत्रो वर्षसम्म मैले दुःख गर्दाखेरि यसले मलाई दुःख बुझेन, मैले ज्यामी काम गर्नुपऱ्यो श्रीमान छँदा छँदै, त्यही पनि मैले आफ्नो इज्जतमा बसेर मैले त्यो यसको सत्तमा बसेर 16 वर्षको आएँ हुँ म, अनि यसको न यसलाई छोडेर जान सक्छु न अर्को बिहे गर्न सक्छु, अनि यसलाई भत्तकै मारेर म जेलमा जाने हो बरु भनेर भन्नुहुन्थ्यो। त्यस दिन पनि भन्नुभएको थियो, मारिसकेपछि पनि भन्नुभएको थियो।
ए, आमाले पहिले पनि त्यो रिस आवेगमा चाहिँ मार्छु भन्ने कुराहरू चाहिँ गरिराख्नु।
हजुर, गर्नुहुन्थ्यो।
अनि त्यो दिन तपाईँहरू खाना कति बजेतिर खाइसक्नु भएको थियो?
खाना खाइसकेका थिएनौँ सर, अब खाना हालिदिनु भएको थियो भर्खरै, बुवाले पनि अब खान लाग्नु भएको थियो, हामीहरूले पनि खाना लागेको थियौँ। अनि बुवाले त झगडा अघिल्लो दिन आमालाई कुट्नु भएको रहेछ, अनि रक्सी खाएर आएर अनि मुन्टो यता यता बनाउनु सक्दैन भनेर भन्नुभएको थियो। अनि त्यतिकैमा झगडा नगर्नु होला तपाईँहरू दुईजना भनेर आमालाई मैले दिउँसो भनेको थिएँ, दिउँसो भनेर ग्वालाबाट आइसकेपछि भनेको थिएँ। अनि त्यतिकैमा रन्डी बेसे भनेर बुवा चाहिँ नुहाउन गइसकेपछि आएपछि खाना खाने भनेर हामीहरू खाना पस्किदिनु भएको थियो। अनि त्यतिकैमा अनि रन्डी बेसे भनेर भनिराख्नु भएको थियो, नबोल्नुहोस् आमा नबोल्नुहोस्। अनि बुवाले अब हात छोड्नु भएको छैन, मुखले भने पनि के हुन्छ र, अब एक आज मात्रै भने पो पिर मान्ने हो, दुःख मान्ने हो, सधैँभरि रन्डी बेसे भनेर हिँड्ने मान्छेलाई अब भइगयो छोडिदिनुहोस्, रक्सी खाए मान्छेसँग नबोल्नुहोस् अनि भनेर हामीहरूले भनेको थियौँ। अनि त्यतिकैमा अनि आमालाई बुवाले दाउराले हानिसकेपछि आमाले उठेर अनि भोग्रो बुझेर दाब्नु भयो। अनि ढालेर अनि घचाघच हान्न लागेपछि मुट्की मुट्कीले यतातिर हान्नु मुखतिर हान्न लागेपछि अनि छोड्नु छोड्नु भनेर हामीले छुट्याउन लाग्यौँ दुई भाइले। अनि छुट्याउन सकेनौँ, छुट्याउन खोज्यौँ। अनि छुट्याउन खोज्दाखेरि आमाले तिमीहरू बिचमा नआइजाऊ, अनि मैले यसलाई एक्लै मान्यो, 23 वर्षसम्म मैले यसको सत्तामा बसेँ, यसले सुध्रेला, अनि यसको पनि को छ र के छ र, ज्याबा छैन कोही छैन, अनि यसलाई पनि दुःख होला, यसको पनि शत्रु बैरी होला भनेर मैले यत्रो वर्षसम्म दुःख गरेँ, यसले मेरो दुःख बुझेन, मैले यसलाई भत्तकै मारेर म जुन सजाय पनि भोग्न तयार छु भनेर यस्तै यस्तै शब्द बोलेर हान्दै हुनुहुन्थ्यो। अनि त्यतिकैमा म रुँदै बाहिर यहीँ आएर यतिकै बसेको थिएँ। अनि त्यतिकैमा त्यो बसुला पनि त्यहीँ थियो, त्यही बसुलाले अनि पछि बुवा थाहा पाउने नथाहा पाउने अवस्था भइसकेपछि अब आफू लड्न नसक्ने अवस्था भइसकेपछि अनि त्यतिकैमा हात फत्र्याक फुत्रुक भएको थियो गऱ्यो। अनि पछि त्यतिकैमा अनि बुवालाई अनि त्यही बसुला झ्यालीमा थियो, त्यही बसुलाले अनि पछि टाउको टाउकोमा हान्नु भएको थियो अरे।
खाना त तपाईँहरू चारजनाले सँगै बसेर खानुभयो, त्यो खाना पनि खान पाउनु भएन?
खाना पनि अब हामीहरूले राम्रोसँग खाना पाएनौँ सर।
ए, खाना खाँदा खाँदै त्यो घटना घट्यो।
हजुर, खाना खाँदै घट्या।
जुन घटना घट्नुभन्दा केही क्षण अगाडि जस्तो बुवाले आमालाई केही भन्नुभयो कि आमाले बुवालाई केही भन्नुभएको थियो?
हजुर, पहिला बुवाले आमालाई भन्नुभएको थियो,
के भन्नुभयो त्यो बेला?
बुवाले अब आमालाई मात्र नभएर मलाई पनि भन्नुभएको थियो कि
तपाईँहरू सँगै चारैजना त्यो सँगै हुनुहुन्छ होइन?
हजुर, पहिले पनि, पहिला त हुनुहुन्थेन, आमा यहाँ हुनुहुन्थेन, उता गाउँतिर हुनुहुन्थ्यो, म चाहिँ ग्वालाबाट आएँ, बुवा चाहिँ खेतबाट आउनुभएको थियो। अनि यहीँ यहाँ सुकाएको औषधि थियो, जडीबुटी औषधि थियो, त्यसलाई अनि फाल्नुभयो। फालिसकेपछि यिनी रन्डीहरू बेस्याहरू खेत नजाने अनि कुचु कुचु भात खाने यिनी भालुनीहरूलाई मैले मारिदिन्छु भनेर यत्रो ढुङ्गो पक्र्नु भएको थियो। अनि त्यो ढुङ्गो पक्र्नु भएको थियो, त्यो ढुङ्गो पक्रिसकेपछि अनि आमा पनि हुनुहुन्थेन, म पनि केही बोलेन, म माथि थिएँ। अनि माथि भइसकेपछि त्यो ढुङ्गो फालेर नुहाउन जानुभयो। नुहाउन गइसकेपछि यता ढोका पनि हान्नु भएको थियो, यता तल्लोको माथिको ढोका पनि अब फुटालिदिन्छु भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो। अनि त्यतिकैमा म नबोलेँ, म बोलिनँ। अनि नबोलिसकेपछि बुवा नुहाउन जानुभएको थियो। नुहाउनु गइसकेपछि अनि आउनु भएको थियो पछि। अनि आमा चाहिँ खेत कुसुम छोड्याउन जानुभएको थियो। मैले खानासाना बनाएँ। अनि खाना खाने समयमा पछि बुवाले पनि भनिरहनु भएको थियो, पहिल्यैबाट भनिराख्नु भएको थियो, त रन्डी बेस्से, त भालुनी निस्किजा, तेरो बा पोयो हो, अनि तेरो त्यो जेठो छोरो पोयो हो, यो पोयो, अनि यो भालुनी पनि हो, यो त पनि भालुनी होस् अनि भनेर यस्तै यस्तै शब्दहरू पहिले नै आमालाई बुवाले भन्नुभएको थियो।
तपाईँको त अर्को एउटा दाइ पनि हुनुहुँदो रहेछ होइन?
हजुर, दाइ पनि छ।
अनि दाइ अहिले कहाँ हुनुहुन्छ?
दाइ चण्डीगढ छ।
कति वर्ष भयो?
दाइ 21-22 वर्षको जति भयो होला।
अहिले चण्डीगढ गएको कति वर्ष भयो?
वर्ष नै भएको छैन, माघ 4 गते गएको दाइ।
अनि उहाँलाई यो जानकारी तपाईँले दिइसक्नुभयो?
नै छैन, सम्पर्कमै छैन, फोन नै हुँदैन, दाइको मोबाइल पनि छैन, साथीको मोबाइलबाट गर्थ्यो, आमाको नम्बर थियो, मेरोमा छैन, आमाको मोबाइल उतै उतै लग्नु भएको छ। अनि त्यही भएर सम्पर्क नै थाहा छैन, मलाई थाहा छैन सर, थाहा छैन होला भन्ने लागेको छ मलाई।
अब यो अन्तिम तपाईँको दाइसँग आमाले कहिले कुरा गर्नुभएको यसो केही थाहा छ तपाईँलाई?
9 गते गर्नुभएको थियो सर।
यही 9 गते होइन?
हजुर, 9 गते गर्नु।
त्यो 9 गते तपाईँको दाइसँग कुरा गर्ने बेलामा आमाले केही भन्नुभएको थियो घरको कुराहरू?
नाइ, घरको कुरा त केही भन्नुभएको थिएन, यस्तो भन्नुभएको थियो, मैले सुन्न त सुनेन, कुरा गरे हुँ, यस्तो यस्तो भने भनेर भन्नुभएको थियो मसँग। के भन्छन् गरे यतातिर दाइ पनि पहिला धेरै बिरामी भएर पहिला राम्रो थियो, अनि राम्रो भइसकेपछि अनि ग्यारेजमा ग्यारेज खोल्छु भनेर घर सल्लाह लगेपछि अनि घर अनि बुवाले अनि मलाई केही मतलब छैन, त जता सुनि मर, अनि मलाई केही मतलब छैन, तेरी ज्या छँदैछ, म तेरो बा पनि होइन भनिसकेपछि आमाले ऋण काटेर दाइलाई ग्यारेज गरिदिनु भएको थियो। अनि ग्यारेज गरेपछि 2 वर्ष जति हो कि राम्रोसँग काम गर्यो दाइ। अनि त्यतिकैमा अनि दाइ पनि अनि मानसिक अवस्थामा अलि दिमाग नभए जस्तो जे मन लाग्यो त्यही गर्न लाग्यो। अनि त्यतिकैमा दाइलाई पनि धेरै औषधि गर्नुभयो आमाले, बुवालाई कुनै चासो भएन। अनि मरे पनि मरोस्, अनि जे सुनि होस्, अनि त्यसको छोरो मात्रै हो, मेरो छोरो होइन भनेर गाउँघरमा गएर पनि भन्नुभयो बुवाले। अनि त्यस पछाडि यो त बौल्यो बौल्यो, अनि यो पनि बौलोस् भनेर यताबाट बाटाबाट उता पर गएर हात पनि जोड्नु भयो। अनि त्यतिकैमा त्यति भयो। अनि दाइलाई औषधि लागि पुगेसम्म औषधि गर्नुभयो आमाले। गरिसकेपछि अनि बाउ छोरा घरै हुनुभयो त्यो समयमा।
भदौतिर हो कि भदौ होइन केसको महिनातिर यतै हुनुहुन्थ्यो, बाउ छोरासँगै थिए। अनि त्यतिखेरमा अनि दाइले अगाडि भात खाए पनि तेरा पहिला अगाडि भात दिएलिस् अनि भनेर झगडा गर्ने गरेपछि अनि दाइले म घर बस्दिनँ अनि म काठमाडौँतिर जान्छु अनि भनेर आमासँग 5000 रुपियाँ मागेर गया हो। माघ 4 गतेतिर गया हो। अनि त्यतिकैमा एक महिना जति फोन गरेन दाइले। अनि पछाडि साथीको नम्बरबाट फोन गरेको थियो। अनि त्यतिकैमा बिरामी भएरै गयो हो सर। अनि घरमा बसेपछि तिमीहरू निस्किजाऊ अनि तेरो पोइ हो, तेरो दाइले अगाडि भात खाएपछि हामीहरूले भात खाएपछि अगाडि भात खाएपछि तेरो पोइले भात खायो, मलाई जुठो भात खुवाइस् अनि भनेर पनि झगडा गर्नुहुन्थ्यो। त्यतिकै क्रममा
अब मैले तपाईँलाई रोकेँ। अब त्यो जुन घटना घट्ने बेलामा तपाईँले भन्नुभयो कि तपाईँको भनाइअनुसार जस्तो आमाले पहिले चाहिँ दाउराले उहाँलाई हान्नुभयो होइन, उहाँको घाँटी पनि थिचिदिनु भयो।
बुवाले आमालाई दाउराले हान्नु। हजुर,
जब उहाँलाई तपाईँको बुवालाई पक्कै पनि त्यस्तो गर्ने बेला कस्तो बुवा अलि मोटो हुनुहुन्थ्यो कि आमा मोटो हुनुहुन्थ्यो?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
आमा चाहिँ मोटो हुनुहुन्थ्यो, बुवा चाहिँ रक्सी खाएर दुब्लै दुब्लो पातलो हुनुहुन्थ्यो, धेरै पातलो धेरै कमजोर हुनुहुन्थ्यो रक्सी खाएर।
अनि त्यो बेलामा जस्तो बुवालाई त्यस्तो आमाले माथिबाट घाँटीहरू थिचिसकेपछि चोटपटक लागेपछि त्यसमा तपाईँलाई गुहार्ने अनि त्यसपछि छिमेकीलाई गुहार्ने केही बुवाले केही भन्नुभयो त्यो बेलामा?
नै के भन्नुभएको थिएन, के आवाजै निकाल्नु भएको थिएन।
अनि त्यो तपाईँहरूको अगाडि नै यो घटना घटिरहेको छैन?
हजुर, पहिला चाहिँ यत्तिकै भयो। अनि हान्नुभयो, घचाघच हानिसकेपछि अनि हामीहरू दुई भाइ भित्रै थियौँ। अनि पछाडि नगर्नुहोस् नगर्नुहोस् अनि भनेर छुट्याउनु खोज्दाखेरि अनि मैले छुट्याउनु खोज्दाखेरि तिमी दुई भाइले छुट्याउनु खोज्दाखेरि तिमीहरू बिचमा
अनि त्यसपछि त्यो पहिले दाउराले हानिसकेपछि उहाँ धेरै घाइतेपछि त्यसपछि बछुलाले उहाँले कहाँ कहाँ हान्नुभयो तपाईँलाई थाहा छ?
बसुलाले हान्या त थाहा भएन, यतै टाउकातिर यतैतिर लागेको छ भन्नुहुन्थ्यो चोट त अरूले देख्नेहरूले त्यहाँ माथि जानुभएको थियो फुपूहरू।
अनि तपाईँले आमालाई त भन्नुभयो होला, पक्कै पनि तपाईँको आँखा अगाडि बुवालाई आमाले त्यस्तो गरिराख्नु भएको छ, पीडा त आमालाई पनि थियो होला होइन, तर बुवालाई त्यस्तो गर्दाखेरि तपाईँले आमालाई आमा यस्तो नगर्नुहोस्, यो बुवालाई यस्तो नगर्नुहोस् केही भन्नुभयो तपाईँले?
हजुर हजुर, भनेको थिएँ मैले, यस्तो नगर्नुहोस् अनि नलड्नुहोस् नलड्नुहोस् अनि भनेर भाइले पनि मैले पनि भनेको थियौँ। अनि भाइले छुट्याउन खोज्दाखेरि भाइको औँलामा बुवाले टोकिदिनु भयो रहेछ। अनि पछाडि म चाहिँ बाहिर आएर बसिकेँ। अनि पछाडि भाइले पछि छुट्याउनु खोज्दाखेरि एक्कासी भयो सर झगडा। अघिपछि धेरै लामो समयसम्म, आधी घन्टासम्म, 1 घन्टासम्म, 1.5 घन्टासम्म, 2 घन्टासम्म रातभरि भइरहन्थ्यो। त्यस दिन चाहिँ छोटो समयमा भयो।
अनि त्यो घटना अब घटिसकेपछि बुवाको चाहिँ मृत्यु भयो भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो?
मृत्यु भयो भन्ने कुरा मैले त्यतिखेर थाहा पाएको थिएन सर, त्यतिखेर थाहा पाएन। अनि त्यतिखेर म
अनि छिमेकीलाई तपाईँले गुहार्ने त्यस्तो घटना या तपाईँको बुवा आमा त्यस्तो झगडा गर्यो, समय पनि धेरै भएको रहेछ, हुन त गाउँघरमा 8 बजे भनेपछि धेरै राति हो होइन, त्यसमा छरछिमेकीलाई गुहार्ने ल आउनुहोस्हरू बोलाउने ल झगडा परेछ छुट्याउनुहोस् भनेर तपाईँले त्यो कोसिस गर्नु भएन?
हजुर नै त्यो कोसिस गर्ने मौका नै थिएन सर, समय पनि थिएन। अब सधैँ भइरहने झगडा को आउँछ र अनि सबैले खाना खाने समय भयो होला भनेर मैले त्यस्तो केही पनि प्रतिक्रिया जनाइनँ सर, कसैलाई पनि केही भनेन। अब सधैँ झगडा भइरहने सर, अब त्यस्तो पग्लगै मार्नुला अनि त्यस्तो हत्या नै होला भनेर थाहा भएन कि सधैँ भइरहने झगडा कहिले कसैले मार्ने कहिले कसैले मार्ने भइरहने हुनाले मैले त्यस्तो कसैलाई पनि गुहार्ने समय पनि थिएन। एक्कासी त्यस्तो घटना घट्यो सर।
अनि त्यसपछि त्यो जब त्यो घटना घटेपछि आमाले के भन्नुभयो?
आमाले भन्नुभएको थियो कि मैले 23 वर्षको पीडा मैले आज बल्ल फेरेँ, म आजबाट आनन्दले सुत्छु अनि राम्रो मैले खान नपाए पनि राम्रोसँग म आनन्दले सुत्छु, मैले हुक्केर हान्या हुँ, मैले अतन्त भएर मैले सहन नसकेर हान्या हुँ, मैले जानी जानी हान्या हुँ, मैले आत्महत्या गरे हुँ भनेर म सजाय भोग्न तयार छु भनेर भन्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि त्यो घटनापछि छरछिमेकीहरूलाई तपाईँले पहिले जानकारी कसले कसरी पायो?
जानकारी भन्दा पनि अब यहाँ बाजेहरू हुनुहुन्थ्यो, त्यो बाजेले पुलिसहरूलाई कसलाई कसलाई कसले फोन गरे हो, त्यहीँपछि अनि सबै गाउँघरका पनि जम्मा हुनुभएको।
अनि त्यो बाजेहरूलाई त कसैले भनेन, तपाईँहरू कसले भन्नुभयो?
हामीहरू कसैले भन्यौँ न, यहाँ आन्टीले देख्नु भएको थियो, नगर नगर भनिरहनु भएको थियो। त्यहाँ आन्टीले पनि झगडा गर्ने बेला नगर नगर भनेर भनिराख्नु भएको थियो।
त्यो बेलामा आन्टी यहीँ हुनुहुन्थ्यो
हाम्रो घर आउनु भएको थिएन आन्टी त्यतिखेर, आफ्नो हजुर आफ्नै घर खाना खाने समयमा खाना खान लाग्नु भएको थियो आन्टीले पनि।
बाहिरबाट? अनि त्यसपछि त्यो बाजेलाई आएपछि अनि प्रहरीलाई खबर गर्नुभयो, प्रहरी कति बेला आइपुगेको यहाँ?
खै अब त्यतिखेर मोबाइल पनि थिएन मसँग, घडी पनि थिएन।
राति नै प्रहरी आइपुग्यो कि?
हजुर राति नै आयो आउनु भएको थियो।
अनि अब यो घटना घटिसकेपछि तपाईँलाई तपाईँको आमाले अब त्यसपछि के उहाँ चाहिँ एकदमै त्यो घटनापछि कुनै पश्चाताप उहाँलाई छ कि छैन?
छैन, केही पनि पश्चाताप छैन। मैले हुक्केर गरे हुँ, मैले यसलाई सुधार्न नसकेर गरे हुँ, अनि म जुनसुकै पनि सजाय भोग्न तयार छु भनेर भन्दै हुनुहुन्थ्यो। कुनै पनि पश्चाताप छैन, मैले यस्तो किन गल्ती गरेँ होला अनि भनेर त्यतिखेरसम्म पश्चाताप थिएन आमालाई।
अनि आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो होला
आमाको उमेर ठ्याक्कै थाहा भएन सर।
तपाईँलाई थाहा भएन?
नै।
अनि तपाईँ जस्तो अब आमालाई त प्रहरीले त्यही दिन राति लग्यो कि अर्को दिन बिहान?
त्यसै दिन लग्नु भएको थियो बिहान, त्यसै दिन साँझ लग्नु भएको थियो।
अनि जाने आमालाई प्रहरीले नियन्त्रणमा लिइसकेपछि प्रहरीले उहाँलाई कस्तो व्यवहार गर्यो उहाँलाई, त्यो तपाईँको आमालाई?
आमाले भन्नुभएको थियो कि यहाँ सरहरू आउँदा आउन पाउनु भएको थिएन, यहीँ आँगनमा हुनुहुन्थ्यो, आमा चाहिँ यहाँ माथि हुनुहुन्थ्यो। सरहरूलाई भन्नुभएको थियो कि तपाईँहरूलाई निवेदन लेख्दाखेरि त्यत्रो रिपोर्ट पार्दाखेरि आउनु भएन सर, मलाई यस्तो यस्तो छ अनि घरमा यस्तो कलह छ अनि जाँड रक्सी खाएर यस्तो यस्तो गर्छन् अनि के अरे मलाई त्यो दिनु पर्यो, न्याय दिनु पर्यो भनेर त्यत्रो निवेदन लेख्दाखेरि त्यत्रो फोन गर्दाखेरि तपाईँहरू आउनु भएन, ठिकै छ, लास हेर्न आउनु भएको रहेछ, हेर्नुहोस् तल्लो कोठामा लास छ हेर्नुहोस् अनि भनेर भन्नुभएको थियो।
जब त्यो आमा बुवा आमाको जस्तो झगडा गर्ने बेलामा कहिले त्यो जस्तो गाउँपालिकामा वडा कार्यालयमा गएर यो उजुरी गर्ने आमाले त्यस्तो कहिले केही गर्नुभयो?
गाउँपालिकामा एकचोटि जानुभएको थियो सर, यस वर्ष जानुभएको थियो। पहिला त थाहा भएन सर, पहिला त अब पुलिस चौकी जाने यताउति गर्नुभएको थिएन। यस वर्ष चाहिँ जानुभएको थियो, यसको मङ्सिरको महिनादेखि यता बुवा आएदेखि जानुभएको थियो। एकचोटि गाउँपालिकामा पनि जानुभएको थियो, दुईचोटि प्रहरी कार्यालयमा पनि जानुभएको थियो। सरहरू कोही पनि आउनुभएको थिएन घर।
अब यो घटना घट्नुभन्दा अगाडि तपाईँ त अहिले अब 11 क्लासमा पढ्दै हुनुहुँदैछ होइन, तपाईँ त अलिकति शिक्षितै पनि हुनुहुन्छ। झगडा गर्ने क्रममा कहिले बुवाले आमालाई परपुरुषसँग त जान्छेस् यस्तो केही शब्दहरू कहिले केही प्रयोग गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो सर, जान्छेस् त भन्नुहुन्न थियो कि तेरो पोइ हो यो, छोरालाई पनि पोइ भन्नुहुन्थ्यो, अनि मामाहरूको बाजेहरूलाई पनि पोइ भन्नुहुन्थ्यो। अनि यता जति पनि अब इष्टमित्र हुन्छन् नि अब आफ्ना छिमेकीहरू सबैलाई पोइ, तेरो पोइ हो, तेरो जार हो, तेरो मेरो जार हो यो भनेर सबैसँग, सबैलाई गाउँघरका सबैलाई भन्नुहुन्थ्यो। त्यस्तो
यही व्यक्ति नै किटेर कहिलेकाहीँ यस्तोसँग तेरो सम्पर्क हुन्छ भन्ने कुरा त्यस्तो त केही गर्नु भएन?
गाउँघरकासँग त भन्नु भएन, भन्नु त यिनी यिनी हुन् अनि भनेर भन्नुहुन्थ्यो, सबैसँग भन्नुहुन्थ्यो, सबैलाई भन्नुहुन्थ्यो। यतातिर
अनि अब हुन त अब तपाईँलाई अहिले
रक्सी खाए बेला मात्रै भन्नुहुन्थ्यो, रक्सी नखाए बेला फेरि भन्नुहुन्न थियो, रक्सी खाएपछि मात्रै भन्नुहुन्थ्यो।
तपाईँलाई अब यो कतिको मैले यो प्रश्न सोध्न मिल्ला नमिल्ला होइन, म तपाईँलाई एउटा प्रश्न राख्दैछु, तपाईँलाई अप्ठ्यारो पनि लाग्न सक्छ होइन। जस्तो तपाईँलाई केही शङ्का लाग्छ तपाईँको आमाको चरित्र सम्बन्धी त्यस्तो केही थियो भन्ने?
नै केही शङ्का लाग्दैन मलाई। अब हाँस्नुभयो होला, आमाले पनि आफै भन्नुहुन्छ मैले इष्टमित्र राखेँ होला अनि हाँसेँ होला, बोलेँ होला, ठिक ठाउँमा छ, मैले समयमा कहिले कहिले सम्झेँ होला, फोन गरेर सम्झेँ होला, मैले त्यस्तो इज्जतमाथि दाग लाग्ने काम केही पनि गरेको छैन भनेर भन्नुहुन्थ्यो आमाले पनि। मलाई त्यस्तो शङ्का लाग्दैन सर, बुवाको पनि शङ्का लाग्दैन र आमाको पनि शङ्का लाग्दैन थियो।
ए, त्यस्तो चाहिँ बुवाप्रति पनि तपाईँको शङ्का छैन, आमाप्रति पनि शङ्का छैन होइन?
शङ्का छैन हजुर, छैन हजुर।
अनि जब बुवा आमालाई जब प्रहरीले समातेर कस्तो हत्कडी नै लगायो कि कसरी लग्यो आमा?
नै हतकडी लाउने भन्दै हुनुहुन्थ्यो सरहरूले। अनि आमाले चाहिँ भन्नुभएको थियो कि म हतकडी लाउँदिनँ, हजुरहरूले जे सजाय दिनुहुन्छ म भोग्न तयार छु, अनि म हतकडी नलाएर तपाईँहरू अगाडि अगाडि हिँड्नुहोस्, म हतियार बोकेर, यही हतियार बोकेर म जान्छु, मलाई हतकडी नलाउनुहोस् भन्नुभएको थियो। अनि हतकडी नलाएरै जानुभएको थियो।
ए, आमाले चाहिँ मैले नै मारेको भनेर सबै स्वीकार्नु भयो त्यही बेला नै।
हजुर स्वीकार्नु भएको थियो हजुर।
अनि त्यो के के हतियार प्रयोग गरेँ भन्ने त्यो सबै उहाँ आफैले लिएर जानुभयो त?
हजुर आफैले लिएर जानुभएको थियो, मैले नै हत्या गरे हुँ, यसैले नै हत्या गरे हुँ भनेर आफैले लगेर जानुभएको थियो त्यतिखेर।
अनि त्यसपछि तब जब आमा प्रहरीसँग जान लाग्नुभयो त्यो बेलामा तपाईँलाई कस्तो पीडा भएको एकचोटि यसो त्यसबारेमा भनिदिनुहोस् न त।
पीडा त लागेको थियो सर, अब बुवाको पनि निधन भयो जस्तो भए पनि अब हामीहरूलाई हेराफेरी नगरे पनि अब बुवा आमा भएरै जन्म भयो हाम्रो, अनि अब हामीहरूलाई शिक्षा दीक्षा नदिन सके पनि, खान लाउन नहेरे पनि, साँझ बिहान रन्डी बेसी भने पनि अब बाउआमा मिलेको भए त अब राम्रै नै हुन्थ्यो, हामीलाई पनि अब यत्रो बेइज्जत पनि हुने थिएन, यत्रो गाउँ समाजले घृणा पनि गर्ने थिएन भनेर पीडा त लागेको थियो सर त्यतिखेर। त्यतिखेर पनि लागेको थियो। अब सधैँ झगडा हुँदाखेरि यस्तो किन गर्छन् होला, अनि मेरो मानसिक तनाव किन दिन्छन् होला मलाई भनेर पनि लाग्थ्यो सर।
अनि त्यो जाने बेलामा आमाले तपाईँलाई जाने बेलामा तपाईँको आँगन, यो घरको आँगन छोड्ने बेलामा आमाले केही शब्द भन्नुभएको छ तपाईँलाई?
आमाले हामीलाई के भन्नुभएको थियो भनेपछि राम्रोसँग ढोकासोका लगाएर राम्रोसँग सुते भनेर यति मात्रै भन्नुभएको थियो, अरू केही भन्नुभएको थिएन।
अनि अब तपाईँलाई यो जो घटना घट्यो नि, तपाईँलाई हुन त तपाईँ भए पनि नभए पनि जस्तो भए पनि बुवा, जस्तो भए पनि आमा होइन, आफ्नो आमा हो आफ्नो बुवा हो होइन।
हजुर हजुर।
जस्तो बुवा आमालाई जस्तो भए पनि छोराछोरीको माया लाग्छ, त्यस्तै छोराछोरीलाई बुबाको आमाको पनि माया लाग्छ। तपाईँलाई भित्र हृदयले के भन्छ त अहिले यो अवस्थामा? जस्तो आमाले ठिकै गर्नुभयो जस्तो लाग्छ कि कस्तो लाग्छ त?
अब ठिक त अब त्यस्तो अब मारे पनि अब आत्महत्या नै नगर्नु पर्ने थियो अनि भन्ने जस्तो लाग्छ सर।
अनि अब जस्तो अब प्रहरीले लग्यो, अब मुद्दा मामिला होला, त्यसपछि अब तपाईँको आमालाई लगिसकेपछि यो लासको तपाईँहरूले कसले बुझेको हो बुवाको?
लास्ट चाहिँ फुपू र बोही जानुभएको थियो उहाँ खलङ्गा।
त्यसपछि आमासम्म तपाईँको भेटघाट भएको छैन।
भेट भएको छैन सर, फोन पनि भएको छैन, केही भएको छैन, भेटघाट पनि भएको छैन।
अब अहिले तपाईँ त हिन्दू संस्कार अनुसार, हिन्दू परम्परा अनुसार तपाईँको भाइ पनि ठाडो क्रिया गरेर बस्नु भएको रहेछ होइन।
हजुर।
तपाईँको दाइ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कुन अवस्था हुनुहुन्छ त्यो पनि तपाईँलाई थाहा छैन। भनेपछि अब तपाईँको मामा घर कति टाढा छ यहाँबाट?
यहाँबाट 1-1.5 घन्टा जति लाग्छ होला सर गाडीमा।
अनि तपाईँलाई यो छरछिमेकीले अब त यो घरमा तपाईँको भाइ र तपाईँ मात्रै हुनुहुन्छ होइन, तपाईँको त धेरै लामो तपाईँको भाइको र तपाईँको भविष्य पनि छ होइन। अब तपाईँ अहिले 11मा पढ्दै हुनुहुन्छ, छरछिमेकीले तपाईँहरूसँग कस्तो किसिमको व्यवहार गरिराख्नु भएको छ अहिले?
हजुर। अब के भनौँ त सर, अब कोही बोल्नुहुन्छ अब यस्तो उस्तो भनेर, अब नगर अनि भनेर सम्झाउनुहुन्छ।
ए सम्झाउन आउनुहुन्छ तपाईँ छरछिमेकी
घरमा त आउनुहुन्न, कोही पनि आउनुहुन्न घरमा। अब ठुलोबाबा, म अनि भाइ। अब कहिले कहिले बोहीहरू फुपूहरू आए पनि अब त्यस्तो त भन्नुहुन्न कि अब गल्ती त अब आमाकै छ, हामीले पनि अब देख्ने कुरा हो, अब आमाकै गल्ती छ। अब कोही कोहीले अब हामीहरूलाई मानसिक टर्चर पनि दिनुहुन्छ, अब के के भन्नुहुन्छ, अब भने पनि अब सहने दिन्छन् भनेर हामीहरू के
के भन्नु छ? त्यो मानसिक टर्चर तपाईँलाई कस्तो किसिमको मानसिक टर्चर दिनुहुन्छ त्यो छिमेकीहरूले, यसो भनिदिनुहोस् न हामीलाई पनि।
अब यस्तो गरे उस्तो गरे भनेर भन्नुहुन्छ। अब
यो त परिस्थितिले, परिबन्धले, परिस्थितिले ल्याएको चिज हो नि, त्यो त छिमेकीहरूले पनि बुझिदिनु पऱ्यो नि। तपाईँ त एउटा पढे लेखेको हुनुहुन्छ, तपाईँलाई अहिले ठुलो आघात चाहिँ परेको छ होइन, यसमा चाहिँ हामी चाहिँ दुःख पनि प्रकट, तर छिमेकीहरूलाई त तपाईँले पढे लेखेको हिसाबले, यो त तपाईँको पढे लेखेको व्यक्तित्वले त अब त तपाईँले चाहिँ त्यो छिमेकीहरूलाई त त्यही हिसाबले जवाब दिने बल पनि तपाईँमा हुनु पऱ्यो, त्यो साहस अब चाहिँ तपाईँले निकाल्नु पर्ला नि त, होइन र नानु?
हजुर हो, हुन त अब त्यस्तो नराम्रो भन्नु भएन। अब बाउ पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, अब चाहिने कुरा गर्नुहुन्छ भनेपछि ठिकै छ, उहाँहरूलाई पनि राम्रै नजरले हेरौँला हामी। अब एकचोटि दुःख त कसलाई पर्दैन र, पर्छ। अब परेको छ हामीलाई यतिखेर दुःख, अब राम्रोसँग यस्तो गर उस्तो गर भनेर सम्झाउनुहुन्छ भनेपछि अब हामीहरूलाई यतिखेर दुःख पर्दाखेरि यस्तो सहयोग गर्नुभयो, साथ दिनुभयो भनेर हामीहरू पनि अब हाम्रो धेरै छ जिन्दगी, लामो छ जिन्दगी, हामीहरू पनि सोचौँला भन्ने लाग्छ सर।
तपाईँको त जिन्दगी धेरै लामो छ होइन। अब अहिले तपाईँ चाहिँ अब घरमा दुईजना मात्रै हुनुहुन्छ, एउटा भाइ छ, एउटा तपाईँ छ। अब हुन त भर्खरै तपाईँको घाउ चाहिँ आलो नै छ, अहिले एक हप्ता मात्रै बितेको छ होइन। अब तपाईँ कहिले कहिले यसो अब सोच्नुहुन्छ मेरो जिन्दगी मैले अगाडि कसरी बढाउने, भाइलाई कसरी अगाडि, यसबारेमा केही अलिकति तपाईँको कहिलेकाहीँ यसो दिमागमा आइरहेको छ कि छैन?
आउँछ सर।
अनि के के सोच्नुहुन्छ तपाईँले?
अब समस्या त अब पऱ्यो सर, अब समस्यालाई समाधान गरेर अब बाँच्न सिक्नुपर्छ भन्ने लाग्छ। अब भाइहरू पनि, अब भाइ पनि अब ठुलो भएको बुझ्ने भयो, अब म पनि नराम्रो बाटोतिर लाग्नु भएन, भाइ पनि नराम्रो बाटोतिर लाग्नु भएन भनेर सोच विचार लाग्छ सर।
अब तपाईँको जस्तो घरतिरको बुवाभन्दा ठुलो बुवाहरू, काकाहरू अरू कोही हुनुहुन्छ?
हुनुहुन्छ, ठुलो बाबा हुनुहुन्छ एउटा।
अनि उहाँहरूले आएर तपाईँलाई के भन्नुहुन्छ?
त्यहाँहरूले अब चिन्ता नगर, जे नहुनु भएको अनि नहुनु पर्ने थियो भयो, अनि तिमीहरू चिन्ता नगर, म छँदैछु अनि भनेर भन्नुहुन्छ ठुलो बाबा आएर।
ए सान्त्वना चाहिँ दिइराख्नु। अनि मावल तर्फबाट तपाईँलाई कस्तो किसिमको व्यवहार भइरहेछ?
मामाबाट अब बाजेले चाहिँ अब आउनु भएको छैन, बाजे चाहिँ मामाहरू बाजे चाहिँ बुढो हुनुहुन्छ, बोहीहरू पनि बुढो हुनुहुन्छ। मामा चाहिँ अस्ति आउनु भएको थियो, मामाले पनि अब भन्नुभएको थियो कि चिन्ता नगर, अनि जे नहुनु थियो भयो, अनि गल्ती अब दिदीकै छ, दिदीकै देखिन्छ। अब पहिला जति पीडा दिए पनि, जति लाउन खान नहेरे पनि, जति त्यो गरे पनि अब पीडा अब अहिले गल्ती दिदीकै देखिन्छ, अनि चिन्ता नगर भनेर फोन गरेर भए पनि सान्त्वना दिनुहुन्छ।
अनि आमालाई यसो भेट्ने इच्छा तपाईँलाई भेट्न पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन?
लाग्छ सर।
अब समय मिलेपछि तपाईँ भेट्न जानुहुन्छ होइन आमालाई?
हजुर जान्छु।
अब आमालाई जब भेटिसकेपछि पहिलोचोटि अब तपाईँ त आमा उतातिर अब प्रहरी लगिसकेपछि त अहिले त भेट्न पनि जानुभएको छैन होइन। जब त्यो आमालाई भेट्न गइसकेपछि पहिलो शब्द तपाईँ के भन्नुहुन्छ आमालाई?
खै त्यति थाहा भएन सर, अब के भन्छु के गर्छु भनेर थाहा भएन सर।
अब त्यो बेलामै। अनि यो जस्तो अब हाम्रो हिन्दू परम्परा अनुसार, हिन्दू संस्कार अनुसार जस्तो अब लासहरू चाहिँ जलाउने काम भयो होला होइन? त्यो बेलामा त दागबत्ती तपाईँको भाइले नै पक्कै पनि दियो होला नि होइन?
हजुर।
अनि त्यो लास जलाउन तपाईँ पनि पुग्नु भएको थियो त्यहाँ?
हजुर, पुगेको थिएँ।
त्यो बेलामा तपाईँलाई कस्तो फिल भएको थियो?
नराम्रो लागिरहेको थियो सर।
अनि अब अन्तिममा तपाईँको त यो सानो उमेरमा तपाईँको घरमा यस्तो घटना घटेको छ होइन? यो घटना घट्यो, अब यसबारेमा तपाईँले अब अरूलाई कस्तो किसिमको चाहिँ, जस्तो अरूको परिवारमा, जस्तो तपाईँको परिवारमा सधैँभरि बुवाले रक्सी खाएर आमा बुवा झगडा गर्ने, त्यही त्यो झगडाको कारण नै अहिले आएर यत्रो घटना घट्यो होइन? अब यसको लागि तपाईँले अन्य जस्तो जनमानसमा तपाईँ एउटा 17 वर्षको एउटा बच्चाले के तपाईँ एउटा सजेस्ट गर्न चाहन्छ, के सन्देश दिन चाहन्छ तपाईँको आउने जेनेरेसनको लागि?
अब सबैभन्दा यो घटना घट्ने थिएन सर। अब यही र जाँड रक्सीकै कारण र आर्थिक अवस्थाको कमजोरको कारण यो घटना घट्या हो। अब म के भन्न चाहन्छु भनेपछि अब यस्तो छाडा गरेर गाउँघरमा रक्सी नबाँडियोस् अनि गाउँघरमा कलह भइसकेपछि अब निवेदन पारिसकेपछि कसैलाई जानकारी भइसकेपछि गाउँपालिका वडा कार्यालय अनि पुलिस चौकी जहाँ पनि अब जानकारी भइसकेपछि त्यहाँहरू अब समयमा आएर अब गाउँघरमा जस्तो अब चेतना दिनुहुन्छ अनि कस्तो सल्लाह सुझाव दिनुहुन्छ त्यहाँहरूले समयमै दिनुहोला भन्ने चाहन्छु।
दर्शक महानुभावहरू, भर्खरै हामी तपाईँलाई एउटा चाहिँ बालिकाको पीडा हामीले यहाँलाई सुनायौँ। यो सुनाउँदा हामीले पनि भावुक भएका छौँ। अब यो सुनौलो यो रमणीय स्थान सल्यानमा यो गएको 25 गते एउटा ठुलो घटना घट्यो होइन। अहिले चाहिँ हेर्दाखेरि सरसर्ती हेर्दा हेर्दा एउटाको माथि त्यो घटनामा मृत्यु भएको छ भने यो अहिले यसमा चाहिँ 5वटा परिवारलाई मृत्यु भएको सरह भएको छ। जस्तो एउटा उहाँको त्यो घटनामा को जुन घटना हुने मृत्यु हुनेको जेठो छोरा अहिलेसम्म कहाँ हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, भारतमा कहाँ काम गर्न जानुभएको छ त्यसको अत्तो पत्तो छैन। यो दुईवटा बाल बच्चाहरू अहिले अब एउटा लावारिस जस्तो अवस्थामा पुगिराखेको छन्। अब यी बच्चाहरूको भविष्यको बारेमा तपाईँ हामी सबैले सोच्नुपर्ने अवस्था आएको पनि छ। यसको लागि सबैले यी बच्चाहरूलाई यो छिमेकीहरूले, सल्यान जिल्लावासीहरूले, नेपाल अधिराज्यभरि बस्ने, विदेशमाहरू बस्ने दर्शक महानुभावहरूले यी बच्चाहरूको लागि केही न केही सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। अहिलेलाई हामी सप्तरङ्गी टेलिभिजनको टिम यो सल्यानबाट यहाँहरूसँग बिदा हुन्छ। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।